गएको 2 हप्ताभित्रमा तपाईँलाई चक्कर लाग्ने, बेहोस हुने वा कमजोरी महसुस हुने कतिको भएको थियो? कहिलेकाहीँ रोग लाग्छ, पहिला पहिला भएको थियो, गएको 2 हप्ता यता छैन। अनि गएको 2 हप्ताभित्रमा तपाईँलाई आफू केही कुरामा फसेको जस्तो सोचाइ आएको थियो? थियो, एक दुईचोटि आयो। कहिलेकाहीँ यो कसरी आयो भने, अब म कहिलेकाहीँ साथीहरूलाई इनोसेन्टली बोलाउँछु, साथीहरू पत्रकार मित्रहरू आउनुहुन्छ, 5 मिनटपछि अर्को भ्यान पनि आएको हुनाले म फस्या अनुभूति हुन्छ, कराप ज्याप पारिदिइहाल्छ त्यो।
धेरै च्यालेन्जहरू हेऱ्यौँ, कपाल च्यालेन्ज, सिङ्गल च्यालेन्ज, के के च्यालेन्ज भने जस्तै म मानसिक परीक्षण गरेर आएँ, म मानसिक रूपमा स्वस्थ रहेछु, टेस्ट गरेँ भन्ने हामीले च्यालेन्ज किन नगर्ने भनेर पुण्य गौतमबाट यो च्यालेन्ज सुरु भएको छ। उहाँलाई धेरै धेरै हाम्रो तर्फबाट पक्कै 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 पनि
उहाँले पनि आफ्नो परीक्षण भित्रभित्रै गर्नुभएको छ, नतिजा पछि लिनु होला। उहाँको पनि केही दिनभित्र हुने युट्युबर 11 र सामाजिक सञ्जाल 11 वाला फुटबलको निम्ति आफूलाई शारीरिक मानसिक रूपमा तयार राख्नुहोस्। देउसी भैलो खेल्न पनि हाम्रो मित्रता कायम हुनुपर्छ।
एकदमै। अहिले पनि तपाईँको विभिन्न आन्दोलनमा उहाँलाई कराब झाप भनेर तान्दै ल्याएको हुन्छ, सुम्ला अझै पनि होला उहाँको, होइन? अब यस्ता घटनाले त सबैको मनमा त उहाँको त फलामको जिउ होइन, सबैलाई चोट पर्छ।
दुर्भाग्यवश सुम्ला विश्व भएछ कि, नत्र यो पनि डेमो हुन्थ्यो एउटा।
त्यही भएर हामी मानसिक रोगको हिसाबले सबै त्यति नै के हुन्छौँ, जोखिममा हुन्छौँ। त्यही भएर किन आत्तिन्छौँ, होइन? ममा समस्या यदि हुन्थ्यो भने म त बकाइदा म समस्यामा छु, औषधि खाइरहेको छु, निको भइरहेको छु, मैले यो मानसिक समस्याबाट जोगिने यसो गरिरहेको छु भनेर भन्न मलाई कुनै पनि लाज छैन, अप्ठ्यारो छैन। अब यहाँ भन्दाखेरि उहाँले यदि ढाँटेर कोही टिक लगाउनु भयो भने यसको जिम्मेवार हामी हुँदैनौँ, किनभने रिजल्ट सही आउँदैन। तर मान्छे आउँछ,
त्यो एउटा मेसिन हुन्छ नि, के टेस्ट गर्ने, नार्को टेस्ट गर्ने, त्यो ल्याएर गरे पनि हुन्छ।
हुँदैन हुँदैन। तर अर्को
म आफ्नो पत्नीसँग सधैँ खुसी छु, आनन्द साथ मेरो एकदम राम्रो कन्जुगल लाइफ छ। ल धन्यवाद। ढकालजी मेरो मावली पर्नुहुन्छ नाताको हिसाबले, यदि आमाबाट नागरिकता लिन्थेँ भने म पनि ढकाल हुन्थेँ टेक्निकली।
पुण्य गौतमलाई हामीले समस्यामा परेको करार गर्ने, जबरजस्ती समस्यामा भयो भन्ने त्यस्तो गर्नु पनि आफैमा त्यो पनि एक किसिमको समस्या हो, त्यो समस्या हो।
तपाईँहरूको सपना होरीले उडाउँछ फेरि।
हामीले त्यसरी समाजलाई यो मान्छे चाहिँ अलिकति फरक विचार राख्ने बित्तिकै, फरक गतिविधि देखाउने बित्तिकै समस्या हो भन्ने ट्र्याक लगाइदिने, दूर दूर गर्ने, बदनाम गर्ने, यो भनेको चाहिँ राम्रो सोच होइन। त्यही भएर पुण्यजीलाई हामीले समस्यामा परेको भनेर देखाउन खोजेको पनि होइन। तर केही गतिविधि जुन पुण्यज्यूको तपाईँहरूले
र साथीहरूलाई म एउटा विनम्र अनुरोध गर्छु, कृपया पुण्य गौतमको बारेमा नेगेटिभ इम्प्रेसन पर्ने गरी तपाईँहरूले टाइटल वा थम्बनेल हाल्नु भने म 1% 2% बाहेक सबैको दाई हौँला।
एकदम
दाई रिसायो भनेर 100% जाने हुन्छ।
एकदमै एकदमै
स्वागत छ सम्पूर्ण मिडियामा। आज हामीसँग दुईजना गेस्टहरू हुनुहुन्छ। एकजना मनोविद गोपाल ढकाल हुनुहुन्छ भने अर्का एकजना चर्चित सामाजिक अभियन्ता पुण्य गौतम हुनुहुन्छ। आज विशेष गरी हामी पुण्य गौतमले डेमो देखाउने भनेपछि उपस्थित भएका छौँ। खास गरी मनोविद ढकाल यो मनोविश्लेषकको रूपमा चर्चित पनि हुनुहुन्छ। उहाँले विभिन्न किसिमका मनो भन्नाले मानसिक समस्याका बारेमा पनि आफ्ना कुराहरू, आफ्ना धारणाहरू राख्दै आउनुभएको छ र त्यसको चिरफार पनि गर्दै आउनुभएको छ। आज पुण्य गौतमको मनो भन्नाले पुण्य गौतमको आज डेमो देखाउँदै गर्दा उहाँले यसलाई कसरी लिँदै हुनुहुन्छ अथवा के कसरी प्रस्तुत हुँदै हुनुहुन्छ त्यसको विषयमा हामी छलफल गर्दै सरी अलि भएन।
हुन्छ,
खास के डेमो तपाईँ के हो, मैले विषय नै जानेन कि।
हो, त्यही हो के डेमो नि हो,
ए ल आज ए मनुष्य
पुण्य गौतमको मानसिक स्वास्थ्य अवस्था कस्तो छ भन्ने।
होइन त्यस्तो होइन, डेमो हो यो, त्यो होइन।
ए ल ल र आज पुण्य गौतमको डेमो चाहिँ साक्षी बस्नको लागि मनोविद ढकाल उपस्थित हुनुभएको छ र खास यो डेमो कसरी अगाडि बढ्दैछ हामी दुवैजनालाई स्वागत गर्छौँ सुरुमा।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद।
र म सुरुमा पुण्य गौतम सरबाट बुझ्न चाहेँ, तपाईँ आजको डेमो कस्तो हुँदैछ? तपाईँको डेमो खास के डेमो हो तपाईँको?
यो उहाँले विश्व मानसिक स्वास्थ्य दिवसको उपलक्ष्यमा केही दिनपछि गर्ने कार्यक्रमको रूपमा यसको भव्यतालाई सान्दर्भिकता पुष्टि हुने गरी आज एउटा कार्यक्रम गरौँ भन्ने छलफल हुँदा मैले के भने ठिक छ त्यो गरौँ भन्दाखेरि उहाँले एउटा के मलाई भन्नुभयो भने, पुण्य गौतमजी, यो मैले आफैमाथि पनि केही प्रश्न गर्छु, तपाईँमाथि पनि प्रश्नहरू हुन्छन्, एउटा डेमो जस्तो होस् र तपाईँलाई म केही क्वेसन are दिन्छु, प्रश्नावली दिन्छु, त्यसको जवाफमा तपाईँलाई मैले अप्सनहरू दिएको छु र 3वटा 4वटा अप्सनमध्ये तपाईँले कुनै पनि अप्सनमा टिक मार्क लगाउन सक्नुहुन्छ भनेर उहाँले मलाई भन्नुभयो। र आज बिहान तपाईँहरू यहाँ उपस्थित हुनुभन्दा केही समय अगाडि मैले यो प्रश्नावली पाएँ र यो चाहिँ एक प्रकारको मेरो परीक्षा पनि हो। र यो प्रश्नावली पाउँदाखेरि चाहिँ उहाँको एउटा इन्टरप्रिटेसन छ, त्यो इन्टरप्रिटेसन आफ्नो ठाउँमा छ र यो प्रश्नसँग सम्बन्धित उत्तरहरू मैले टिक मार्क लगाएको छु र यो टिक मार्कमा उहाँले मलाई अहिले नतिजा दिनुभयो कि उहाँले सिग्नेचर गरेर तपाईँको मानसिक स्वास्थ्य स्थिति अर्थात् तपाईँ मनोवैज्ञानिक रूपमा नर्मल हुनुहुन्छ, तपाईँ एबनर्मल हुनुहुन्न र तपाईँ आत्मविश्वासहीन पनि हुनुहुन्न, चरम आत्मविश्वासी पनि हुनुहुन्न, सामान्य खालको हुनुहुन्छ भनेर उहाँले मलाई दिनुभएकोमा म गोपाल ढकालजीले यहाँ सिग्नेचर गर्नुभएको छ, धन्यवाद दिन्छु। प्रश्नहरू के छन् म पढी बाची सुनाउँछु एकचोटि, हुन्छ?
ए हुन्छ ल,
अनि त्यसपछि उहाँले
होइन, पहिला गोपालजीलाई अलिकति बोल्न दिउँ न।
हस् हस्
गोपालजी, सामाजिक सञ्जालमा के
गोपाल सर के भन्नु?
हजुर,
आउँछ भने नि प्रश्न, पुण्य गौतम चाहिँ मानसिक स्थिति ठिक छैन भनेर कति ठाउँमा कमेन्ट आउँछ, त्यही भएर पनि तपाईँले यो टेस्ट राख्नु भएको हो।
एकदमै धेरै धेरै धन्यवाद। उहाँले अघि भनिसक्नु, एकदमै म यो विषयमा आउँछु।
यो टेस्ट के को लागि हो? मतलब तपाईँले
विश्व मानसिक स्वास्थ्य दिवस 10 अक्टोबरमा हामी मनाउँछौँ, आउन लागेको छ। यही सेरोफेरोमा हामीले विभिन्न किसिमका चेतनामूलक कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। युवराजजीले भने जस्तै मलाई पनि जिज्ञासाहरू आउँछ कि पुण्य गौतमको व्यवहार कहिले चाहिँ बेहोस हुनुहुन्छ, कहिले चाहिँ तपाईँको कुर्सी भाँच्नुहुन्छ, कहिले लट्ठी खानुहुन्छ, कहिले बेहोस हुनुहुन्छ, के हो त पुण्यजीको भनेर तपाईँहरूले नै मलाई प्रश्न धेरैले गरिराख्नु भएको छ है। अनि धेरै सातजना साथीहरूको पनि इच्छा के थियो भने पुण्य गौतम र गोपाल ढकाललाई सँगै राखेर के हो त यो अभियन्ताहरूमा, किन अभियन्ताहरू अलिकति बढी उच्छृङ्खल व्यवहार गर्छन्, किन आवेगमा आउँछन्, त्यो ट्रमा काण्डमा किन त्यस्तो चाहिँ एकजना अभियन्ता, उहाँ नर्स पनि हुनुहुन्छ होइन, स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, किन उहाँले त्यस्तो व्यवहार गर्नुभयो, जिउँदै पत्रकार रिप लेखिदिने, एकदमै यो सोसियल मिडियामा किन उच्छृङ्खल व्यवहारहरू भइरहेका छन्, कमेन्ट गर्ने, इन्टरभ्यू लिने, इन्टरभ्यू दिने, यी व्यक्तिहरूको के हो त मनोविज्ञान, हाम्रो समाज कहाँ गइरहेको छ, मानसिक रूपमा चाहिँ अस्थिर पो छ कि मानसिक रूपमा अस्वस्थ पो छन् कि मान्छेहरू भन्ने यावत प्रश्नहरूको जिज्ञासा मलाई तपाईँहरूले गरिराख्नुहुन्छ।
जिउँदै पत्रकारलाई रिप्ले दिन्छन् होइन?
र यही सन्दर्भमा अलिकति जनचेतना फैलाउँ भन्ने हिसाबले चाहिँ हामी दुईजना बसेर यो कार्यक्रम गरिरहेका छौँ। यसको अर्थ यो एउटा फन्डा गर्ने होइन, यसलाई चाहिँ अफवाह फैलाउने एउटा चाहिँ भन्ने पनि होइन है, हामीले चाहिँ अलिकति यसलाई चेतनामूलक चाहिँ बनाउन खोजिरहेका छौँ है। र मानसिक स्वास्थ्य समस्या जसलाई पनि हुनसक्छ, के भनिन्छ भन्दा 4-5 जना नेपाली मध्ये एकजनालाई कुनै न कुनै किसिमको मानसिक, मनोवैज्ञानिक, मनोसामाजिक समस्या हुन्छ भनेर भनेको छ। यसरी हेर्दा हामी यहाँ झन्डै 20-25 जनाको हाराहारीमा छौँ। यदि टेस्ट गर्ने हो भने हामी बिचमा पनि 4 जना बराबर एकजनामा समस्या देखिन्छ। त्यो समस्या ममा पनि हुनसक्छ, म पनि अर्कै लोकको मान्छे होइन है, म पनि, मेरो पनि मन छ, मेरो मनमा पनि रोग लाग्छ, म पनि रोगी हुन सक्छु। अहिले स्वस्थ भयो भने कुनै समय पछाडि समस्यामा पर्न सक्छु, पुण्यजी समस्यामा हुन सक्नुहोला अथवा स्वस्थ हुनुहोला अथवा कुनै समय कालखण्डमा पछि गएर समस्यामा पर्नुहोला। यहाँमध्ये तपाईँहरू मध्येमा पनि कोहीमा कोहीमा पनि समस्या चाहिँ हुनसक्छ। त्यही भएर यो लुकाउने लज्जाको विषय होइन, अनि उडाउने होइन, यसलाई चाहिँ रोग लाग्यो भनेर चाहिँ रिप लेखिदिने, कसैले अलिकति फरक विचार राख्यो भने त्यसलाई मानसिक रूपमा असन्तुलित भन्ने, यी यावत कुराहरू हाम्रो समाजमा देखिन्छ। वास्तवमा यसो गर्नु आफैमा राम्रो होइन भन्ने हिसाबले जनचेतनाको उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम गरिरहेका छौँ। फेरि पनि मैले भने हामीसँग केही टेस्टहरू छ है। यो टेस्ट चाहिँ विशेष गरी पुण्यजीलाई मैले दिएको भने चाहिँ
अब जस्तो कार्यक्रमको सुरुवातमै उहाँले लिक गरिदिइहाल्नुभयो, उहाँ टेस्टमा पास भएको छु, साइन गर्नुभएको छ भनेर, त्यो प्रश्न सोध्छु भन्नुभएको छ, त्यो टेस्टको फर्मेटमा प्रश्न तपाईँले सोधेर उत्तर चाहिँ पुण्य सरले दिनुभयो भने बेटर हुन्थ्यो कि जस्तो लाग्यो मलाई।
ठिक छ, म आउँछु एकदमै आउँछु म। यसको फर्म्याट हो यो, एकदम एकदमै एकदमै यो टेस्ट के हो भन्दाखेरि मानसिक रोग पनि 400-500 किसिमका हुन्छन्, एउटै मात्रै किसिमको मानसिक समस्या हुँदैन। तर धेरै मान्छेले चाहिँ मानसिक रोग भन्ने बित्तिकै डिप्रेसन भनेर बुझ्नुहुन्छ होइन, धेरैलाई हुने भनेको डिप्रेसन र एन्जाइटी हो। र हाम्रो पुण्यजीलाई चाहिँ मैले दिएको टेस्ट भनेको चाहिँ डिप्रेसन र एन्जाइटीको दुईवटा टेस्ट हो है। यो क्वेसनार छ होइन, यो क्वेसनारमा को आधारमा समस्या के कस्तो भन्ने कुरा थाहा हुन्छ, माइल्ड, मोडरेट, सिभियर अथवा नर्मल होइन। यो विषयमा अहिले उहाँले कुराकानी गर्नुहुन्छ। र अघि म के भन्दै थिएँ भन्दा यो मानसिक समस्या जसलाई पनि हुनसक्छ। अहिले यो कोभिडको जुन सङ्क्रमण छ यो पछाडि त अझ मानसिक समस्याहरू बढेर गएका छन् अनि एक्सेस एकदमै कम भएको छ। WHOले भर्खरै मात्र एउटा रिसर्च गर्यो, त्यसमा के देखियो भन्दाखेरि झन्डै 70% व्यक्तिहरूले यो कोभिडको कारणले गर्दाखेरि यो मानसिक उपचारबाट वञ्चित भए, मनोपरामर्श सेवा, साइकोथेरापीबाट वञ्चित भए यो अवस्थामा। र पहिले पनि वञ्चित थिए। के भनिन्छ भन्दा हाम्रो जस्तो नेपाल जस्तो देशमा चाहिँ 4 जना मानसिक समस्यामा परेका व्यक्तिमध्ये 3 जनाले उपचारै पाउँदैन है, झन्डै 20-25% मात्रै उपचार पाउँछन्। यसको एक्सेस कम छ, लगानी एकदमै कम छ यो क्षेत्रमा, जनचेतनाको एकदमै अभाव छ है। त्यही कारणले गर्दा यो जुन वर्ष हामीले मानसिक स्वास्थ्य दिवस मनाइरहेका छौँ, यो दिवसको नारा पनि के छ भने mental health for all, greater लगानी अथवा चाहिँ investment, greater investment, greater एक्सेसमेन्ट भनेर चाहिँ भनेको छ। यसको अर्थ मानसिक स्वास्थ्यमा धेरै लगानी गर्नु पर्यो र यसको एक्सेस चाहिँ के गर्नु पर्यो, बढाउनु पर्यो। तर अघि मैले भने एक्सेस एकदमै कम छ, यो कोभिडको कारणले गर्दा झन् एक्सेस चाहिँ के छ, एकदमै कम भएको छ र हामी एकदमै कम लगानी गर्छौँ। हाम्रो नेपाल सरकारले यो मानसिक स्वास्थ्यमा टोटल जुन बजेट छ त्यो बजेटको पनि 1-2% भन्दा एकदमै कम लगानी गरिरहेको छ। तर यसलाई एकदमै प्राथमिकतामा राख्नु पर्थ्यो होइन। र के भनिन्छ अध्ययनले भन्दाखेरि तपाईँले मानसिक स्वास्थ्यमा $1 खर्च गर्नुभयो भने त्यसले 4 रुपियाँ $4 बराबरको प्रतिफल दिन्छ। हामीले शारीरिक स्वास्थ्यमा लगानी गर्छौँ, मानसिक स्वास्थ्यमा लगानी गर्दैनौँ। अहिलेसम्म तपाईँ धेरै ठाउँमा गएर शारीरिक परीक्षण गर्नुभयो, कोभिड परीक्षण गर्नुभयो, धेरैले म चाहिँ नेगेटिभ आयो भनेर फेसबुकमा हाल्नुभयो, तर आजसम्म हामीले मानसिक स्वास्थ्य परीक्षण गरेनौँ। त्यही भएर आज हामी पुण्यजीको होइन दुईवटा टेस्ट
पुण्यजीको जुन हामी टेस्ट गर्दैछौँ नि, के का लागि, के उहाँ मिडियामा धेरै आएको भएर उहाँको मानसिक स्वास्थ्य टेस्ट गर्न खोज्या हो?
हो, त्यो तपाईँहरूले पनि त्यो उहाँले इच्छा गर्नुभयो है।
होइन, मैले इच्छा गरेको,
किन इच्छा गर्नुभयो भन्दाखेरि किन यसलाई लुकाउने, यो किन यो पूर्वजन्मको पाप अपराध एकदमै घृणित विषयलाई किन बनाउने, यो त जसलाई पनि हुनसक्छ होइन। आजसम्म हामीले शारीरिक परीक्षण धेरै गऱ्यौँ, मानसिक परीक्षण एकदमै समस्यामा परेर गर्ने मात्र होइन। मेरो पर्सनालिटी कस्तो छ, मेरो स्वभाव कस्तो छ, म चाँडो आवेगमा आउने, मेरो उत्तेजना कस्तो छ, रिस कस्तो छ, सेल्फ इस्टिम कस्तो छ, धेरै टेस्ट हुन्छन् है हामीसँग, सयौँ टेस्ट छन्, तर आज हामी गर्न भ्याउँदैनौँ। सेल्फ इस्टिम टेस्ट हुन्छ, एन्जाइटी टेस्ट हुन्छ, स्ट्रेस टेस्ट हुन्छ होइन, धेरै पर्सनालिटी टेस्ट हुन्छ, कोही बोर्डरलाइन पर्सनालिटी हुन्छ होइन, कोही चाहिँ तपाईँको हिस्टोनिक पर्सनालिटी हुन्छ। अब यी विषयमा पनि हामी छलफल गर्दैनौँ।
यो कुरो तपाईँले बताउँदै गर्दा नि कुनै व्यक्ति चाहिँ अब एकदम चर्चामा आउन खोज्यो भने उसले चाहिँ डराउनु पर्ने अवस्था आयो क्या, किनभने भोलि मलाई मानसिक रोगी भन्दैलान् कि भन्ने डर पनि भयो नि त फेरि।
हजुर हो, एकदमै एकदमै। के बुझ्नु पर्यो भन्दा नि म यही प्रसङ्गमा आउँछु। यो मानसिक समस्या भनेको चाहिँ तपाईँको व्यवहारबाट देखिने हो, उसको सोचाइबाट देखिने हो, उसको भावनाबाट देखिने हो, उसको विचारबाट देखिने, उसको एक्टिभिटिजबाट थाहा पाउने हो है। मेसिन लगाएर शारीरिक परीक्षण जस्तो एक्सरे गर्ने होइन, सिटी स्क्यान गरेर मानसिक समस्या देखिँदैन है। त्यही भएर यहाँ पनि क्वेसनरहरू छ, उसले कस्तो व्यवहार देखाउँछ, कस्तो सोच हुन्छ होइन, कसको भावना छ, उसले कस्तो फिल गर्छ भन्ने आधारमा नै मानसिक समस्याको चाहिँ के हुने हो, डायग्नोसिस हुने हो, उसको व्यवहारबाट डायग्नोसिस हुने हो। र हामी देख्छौँ नि हाम्रो समाजमा पनि अलिकति आम व्यक्तिको भन्दा बढी फरक व्यवहार गर्यो, कोही चाहिँ चाहिने भन्दा बढी एटेन्सन सिकिङ बिहेभियर होइन, जसलाई चाहिँ हामी हिस्टोनिक पर्सनालिटी भन्छौँ कि उसले चाहिँ के गर्छ भन्दाखेरि आफू चर्चामा आउनको लागि उसले नाटक गर्छ, रुन्छ, कराउँछ, बेहोस हुन्छ, फन्डा गर्छ, नौटङ्की गर्छ। उसको एउटै मात्रै सोच के हुन्छ भन्दा म जसरी पनि के हुनु पऱ्यो, आकर्षणमा केन्द्रमा आउनु पऱ्यो। त्यसलाई चाहिँ हामी हिस्टोनिक भन्छौँ। अर्को चाहिँ बोर्डरलाइन पर्सनालिटी डिसअर्डर भनिन्छ, चाँडो आवेगमा आउने, चाँडो उत्तेजनामा आउने होइन, मुड एकदमै स्विमिङ भइराख्ने, मुडी मान्छे, त्यस्तो खालको पनि के हुन्छ, पर्सनालिटी हुन्छ। त्यो पनि एक किसिमको समस्या हो। यसरी धेरै किसिमका यस्ता धेरै
जस्तो गोपाल सर,
अलिकति मैले पनि केही कुरा राखौँ।
किसिमका चाहिँ पर्सनालिटीहरू हुन्छन् मान्छेको, त्यसले पनि उसको दैनिक जीवनमा असर गरिरहेको हुन्छ, प्रभाव पारिरहेको हुन्छ।
पुण्य सर,
त्यही भएर हामीले जब मेरो मानसिक स्वास्थ्यको अवस्थामा आफ्नो गुणको बारेमा, आफ्नो पर्सनालिटीको बारेमा, आफ्नो स्वभावको बारेमा आफूलाई ज्ञान भयो भने चाहिँ के गर्न सकिन्छ भन्दा
पुण्य सर, उहाँले भने जस्तो नि कहिलेकाहीँ तपाईँमा पनि एकदम छिटै उत्तेजनामा आउने, आवेगमा आउने, कहिलेकाहीँ नाटक गरे जस्तो देखिने, के यो ठ्याक्कै मिले जस्तो लाग्यो नि?
होइन, पत्रकार मित्रहरू, यो फिल्डमा मैले कच्चा ज्ञानको पण्डित हुने अनुमति पटक्कै पाउँदिनँ। म पोलिटिकल साइन्सको PhD scholar हुँला, तर मनोविज्ञान पढिनँ भन्दिनँ। म कार्ल गुस्ताफ युङदेखि मैले पढेको छु, जस्तो सिगमन्ड फ्रायडलाई पनि पढेको छु, अरू साइकोलोजिस्टहरूको पनि किताब पढेको छु, अनि ओसो रजनीशलाई पनि पढेको छु, कार्ल मार्क्सहरू सबै पढेको छु। यद्यपि यो फिल्डमा उहाँको एक्सपर्टिजम छ, एक्सपर्टिजमलाई हामीले जहिले पनि कदर गर्नुपर्छ। ठ्याक्कै आज एउटा रहस्य खोल्छु सर।
हजुर
एकजना गौतमकै भान्जो हुनुहुन्छ, उहाँको थर चाहिँ सिलवाल हो, दिलीप सिलवाल। उहाँले चाहिँ अहिले जर्मनीबाट मनोविज्ञानमा, मनोविज्ञानको त केन्द्र रहेछ नि त जर्मनी, त्यहाँबाट मास्टर्स गर्नुभएको छ। अहिले उहाँ अमेरिकामा प्राय सेटलमेन्ट गर्ने, त्यतै बस्ने, उहाँको घर परिवार त्यतै नै छ। एक महिना अगाडि उहाँले मलाई फलो गर्नुभयो, मलाई थाहा भएन, किनभने सामाजिक सञ्जालमा प्रशस्त हेरेको भनेपछि पुण्य गौतमको व्यवहार असाधारण छ भन्ने उहाँले हल्ला सुनिसकेपछि मलाई नेपाल आइसकेपछि उहाँले आफ्नो तरिकाले फलो गर्नुभयो। जस्तो के भयो भने म तपाईँहरूसँग 2-4 दिन कहिलेकाहीँ हराएको अवधि हुन्थ्यो नि, 1-2 दिन कम देखिने, 2-3 घन्टा उहाँ बिहानै म कहाँ चिया खान पुग्नुहुन्थ्यो, भन्नालेको मतलब मेरो घर छेउमा, अनि उहाँको बाइकमा बसेर मजासँग हामी घुम्थ्यौँ। र उहाँले प्रत्येक कुरा चेक गर्नुहुन्थ्यो क्या, प्रत्येक एक दिन त बिहानदेखि साँझसम्म उहाँले नै खाना खुवाउनु भयो, सबै गरियो। र उहाँ मलाई लाग्छ अत्यन्तै ट्यालेन्टेड मान्छे हो, धेरै ट्यालेन्ट। म भेटाउनु पनि सक्छु तपाईँलाई होइन, तपाईँको मित्रता कायम होस्, सायद यो प्रोग्राम उहाँले हेर्नुहुन्छ। उहाँले के भन्नुभयो मलाई भने, अब मलाई थाहा भयो मेरो प्रोफेसरले कुनै पनि मान्छेलाई क्यामेराको फ्रेममा हेरेर, सार्वजनिक जीवनमा हेरेर अनुमान नगर्नु भनेको कुरो चाहिँ सोह्रै आना सही रहेछ। तपाईँ असाध्यै कुल, असाध्यै ट्याक्टिकल र एउटा सोचेर धेरै नै विचार गरेर स्ट्रेटेजिक ढङ्गले सोची विचारी बहुत क्यालकुलेटिभ ढङ्गले चल्नु हुँदो रहेछ र तपाईँको जीवन चाहिँ व्यवस्थित रहेछ भनेर।
त्यसो भए यस्तो बुझ्दा हुन्छ त हामीले what you speak in front of camera होइन, तपाईँले जे जे एक्ट गर्नुहुन्छ त्यो चाहिँ तपाईँले सबै कुरा एक्टिङ गरिरहनु भएको छ, अभिनय गरिरहनु भएको छ होइन?
होइन, नो नो नेभर,
सर त्यही हो त सर, गोपालजी
होइन,
होइन होइन होइन
तपाईँले अग्री गर्नुहुन्छ त उहाँको कुरामा?
ठिक छ, ठिक छ, म यसमा आउँछु है।
होइन होइन, यो अलिकति मलाई अलिकति बोल्ने मौका दिनुहोस्।
ठिक छ, ठिक छ, एकदमै एकदमै
जस्तो उहाँले के भन्नुहुन्थ्यो भने मलाई, जस्तो साइकोलोजिस्टहरूको आफ्नो दुनियाँ हुन्छ, उनीहरूको पनि गरी खानुपर्ने हुन्छ, उनीहरूको पनि आफ्नो सटर चलाउनु पर्ने हुन्छ, माफ गर्नुहोला।
ल लाग्यो है गोपालजी आरोप।
र सुन्नुहोस् है, उहाँले के भन्नुभयो भने जस्तो बाई नेचर कोही मान्छे एग्रेसिभ हुन्छ, हामी असाधारण भन्ने शब्द प्रयोग गर्छौँ नि त, असाधारण प्रतिभा, त्यो भनेको त साइकोलोजीको हिसाबले खराब कुरो हो नि। जस्तो स्टेफेन हकिङ्स भनौँ, देवकोटा भनौँ अथवा मदन भण्डारी, जो पनि असाधारण वक्ता, असाधारण प्रतिभा भनेर भनिन्छ, त्यो आफै साइकोलोजिकल डिसअर्डर हो भनेर भन्नुपर्ने हुन्छ हाम्रो भाषामा। र एभरेज, बिलो अफ एभरेज मान्छे, सुस्त खालको मान्छे पनि असाधारण भयो आफ्नो ठाउँमा। त्यसकारण जस्तो साधारण चाहिँ कस्तो हुन्छ अरे भने पशु जीवन बाँच्ने चाहिँ साधारण हुन्छ अरे के मनोवैज्ञानिकहरूको नजरमा। बिहान उठ्यो, चिया खायो, अनुशासनमा हिँड्यो, टोयलेट गयो, आफ्नो काम गर्यो, एकदमै नित्य निरन्तर कर्म गर्नेलाई चाहिँ साधारण भनिन्छ अरे। त्यो चाहिँ लगभग पशुको जस्तो जीवन, त्यहाँ प्रतिभा पनि हुन्छ हुँदैन, रचनात्मक पनि, जस्तो Winston Churchill, Osho Rajneesh, Marx, Lenin अथवा Narendra Modi, Xi Jinping, Vladimir Putin, सम्माननीय प्रधानमन्त्रीज्यू, म, हामी कोही पनि साधारण देखिँदैनौँ त्यो अर्थमा।
भनेपछि मनोविज्ञान पढ्नेले चाहिँ पशु व्यवहार मात्रै पढ्ने हो त?
होइन, उहाँको भनाइ सुनाउँदैछु, यो मेरो भनाइ होइन नि त दिलीपजीको।
ओके गोपाल सर, तपाईँले अलिकति खण्डन गर्नु
त्यस कारणले गर्दा मैले उहाँले दिएको यो प्रश्नहरू, मैले जति पनि दिनुभएको छ यो प्रश्न के के छन्, अब
एकदमै
होइन, एकचोटि अलिकति खण्डन गर्नु दिनुहोस् न।
फेरि परीक्षा दुईचोटि हुँदैन।
उहाँले जुन
एकदमै
ल,
भन्नुभयो नि, जस्तो सामान्य मानसिक अवस्था भएका व्यक्तिहरूको जीवन चाहिँ पशु सरह हुन्छ भनेर उहाँले जुन भन्नुभयो नि, यो राइट हो?
एकदमै होइन होइन, त्यसरी हामीले बुझ्नु भएन। यो अघि पनि मैले भने के भनिन्छ भन्दाखेरि डिसअर्डर भनिन्छ है।
पशु सरल हुन्छ नि त।
आम व्यक्तिसँग तुलना गर्ने हो, मेजोरिटी पिपुलको स्वभाव कस्तो हुन्छ, सोचाइ कस्तो हुन्छ, भावना हुन्छ, क्रियाकलाप कस्तो हुन्छ, त्यो क्रियाकलापभन्दा व्यवहारभन्दा अरूले कसैले फरक व्यवहार देखाउँछ भने त्यसलाई चाहिँ हामी डिसअर्डर भनेर भन्छौँ कि त्यो अर्डरमा भएन है। मेजर गर्ने भनेको चाहिँ आम व्यक्तिको स्वभावसँग फरक भयो भने चाहिँ त्यसलाई हामी डिसअर्डर भन्ने हो है, एक नम्बरमा। अर्को चाहिँ के हो भन्दाखेरि त्यो फरक व्यवहार देखाउने बित्तिकै अथवा उसको सोचाइ फरक हुने बित्तिकै, एक्स्ट्रा हुने बित्तिकै त्यसलाई रोग लागेको भनेर पनि भन्न मिलेन है। किनभने हामी सबै मान्छेको सोचाइ, भावना, विचार फरक हुन्छ, तर उसको गर्ने क्रियाकलापले स्वयं आफूलाई, उसको घर परिवारलाई, समाजलाई असर गर्यो, उसको दैनिक जीवनलाई असर गर्यो, ऊ आफ्नो ट्र्याकमा छैन, रिदममा छैन भने चाहिँ त्यसलाई हामी चाहिँ के भन्छौँ, डिसअर्डर भनेर भन्ने गर्छौँ, अथवा समस्यामा परेको भन्छौँ। र समस्या पनि धेरै किसिमका हुन्छन् भनेर हामीले बुझ्नु पर्यो। र पहिलेदेखिकै उसको स्वभाव त्यस्तै हो भने चाहिँ त्यसलाई डिसअर्डर
होइन, यहाँ मनोविज्ञान पढेकैले चाहिँ के गर्छन् भने नि, तपाईँको एउटा मान्छे अलिकति एक्स्ट्रा देखियो भने त्यो चाहिँ भाइरल हुने रोग लागेछ, मानसिक रोग लागेछ भन्न थाल्छन् क्या।
हो। अब त्यो भाइरल पनि कसरी भयो, कस्तो खालको
अब मलाई नै यहाँ साथीहरूले अलिकति असाधारण छ भनोस् भन्ने चाहना राख्नु भएको छ, तर तपाईँहरूलाई यो नतिजाले निराश बनायो।
एकदमै ठिक छ, बुझेँ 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 र अर्को चाहिँ के हो भन्दाखेरि
त्यो नतिजा चाहिँ सुरुमै फ्ल्यास आउट
तर त्यो
नि
गरिदियो
नतिजामाथि नै
पुण्य,
होइन, परीक्षा
शङ्का भयो नि। पहिले नै तपाईँले
ठिक छ ठिक छ ठिक छ
सुन्नुहोस्,
बोल्नुभन्दा अगाडि नै यो लाइभ टेस्ट गर्न
ठिक छ ठिक छ,
परीक्षा दुईचोटि हुँदैन।
सकिन्थेन यो,
तपाईँ
परीक्षा परीक्षार्थीले लिन्छ, परीक्षार्थीले दिन्छ।
होइन, परीक्षा त फेरि लिनु परिहाल्छ नि।
अनि
होइन लाइभ टेस्ट गर्न सकिन्न गोपाल सर, यो त विजय साईको जस्तै चिटिङ
यस्तो सकिन्छ सकिन्छ
ए बाबा,
जस्तो भयो।
सकिन्छ, अर्को पनि टेस्ट छन्। तर हामीले के बुझ्नु पर्यो भने नि पुण्यजीलाई चाहिँ हामी
म मेमोरी किङ हो र?
होइन, तपाईँले सल्लाहमा योमा ठिक लाउनु भनेर उहाँले ठिक
एकदम आउँछु आउँछु
ए बाबा,
लाउनु भएन अनि नर्भस देखियो।
आउँछु आउँछु आउँछु, हामीले के बुझौँ भने नि पुण्य गौतमलाई हामीले समस्यामा परेको करार गर्ने, जबरजस्ती समस्यामा भयो भन्ने त्यस्तो गर्नु पनि आफैमा त्यो पनि एक किसिमको समस्या हो, त्यो समस्या हो।
होइन होइन होइन, त्यस्ता नाथे कुरोमा हामी सम्झौता गर्दैनौँ। तपाईँहरूको सपना होरीले उडाउँछ फेरि त्यो।
हामीले त्यसरी समाजलाई यो मान्छे चाहिँ अलिकति फरक विचार राख्ने बित्तिकै, फरक गतिविधि देखाउने बित्तिकै समस्या हो भने ट्र्याक लगाइदिने, दूर दूर गर्ने, बदनाम गर्ने, यो भनेको चाहिँ राम्रो सोच होइन। त्यही भएर पुण्यजीलाई हामीले समस्यामा परेको भनेर देखाउन खोजेको पनि होइन। तर केही गतिविधि जुन पुण्यज्यूको तपाईँहरूले
र साथीहरूलाई म एउटा विनम्र अनुरोध गर्छु, कृपया पुण्य गौतमको बारेमा नेगेटिभ इम्प्रेसन पर्ने गरी तपाईँहरूले टाइटल वा थम्बनेल हाल्नु भने म 1% 2% बाहेक सबैको दाई हौँला, दाइ रिसायो भनेर 100% जाने हुन्छ, हाम्रो सम्बन्ध बिग्रिन्छ।
एकदम हो एकदमै एकदमै। त्यही भएर हामी यो एकदमै संवेदनशील विषय हो होइन, यो फन्डा गर्ने विषय पनि पक्कै पनि होइन। म यहाँ जोडिनुको उद्देश्य भनेको डे आउँदैछ, तपाईँहरूको पनि कर्तव्य हो, तपाईँहरूको पनि दायित्व हो, यो ओझेलमा परेको विषय छ, यसलाई उजागर गरौँ भन्ने हिसाबले मात्रै हामी यहाँ आइरहेका छौँ। तर पटक पटक किन पुण्यजी नै आज परीक्षामा आइराख्नु भएको छ भन्दाखेरि
त्यही भएर उत्तेजक थम्बनेल र टाइटल राख्न मनाइ छ।
तपाईँहरूले भन्नुहुन्छ पुण्यजी एकदमै इन्टरभ्यूमा मात्रै रमाउनुहुन्छ, इन्टरभ्यू बिहान उठेदेखि बेलुका सुतेसम्म इन्टरभ्यू मात्रै पछि लाग्नुहुन्छ, क्यामेराको पछि मात्रै लाग्नुहुन्छ, के हो?
यसो भनिराख्दाखेरि त पुण्य गौतमजीले मिडियालाई नै बन्ध्याकरण गरे जस्तो भयो।
एकदमै एकदमै एकदमै। र
बन्ध्याकरण गर्न के तपाईँ त्यो खालको
होइन, यी हिसाबले समस्या पनि हो कि जस्तो
होइन, मिडियाको स्वतन्त्रता हो नि त टाइटल राख्ने त।
आउँदैछु म
बन्ध्याकरण होइन, उत्तेजक भनेको छु नि त। के तपाईँ उत्तेजक टाइटल राख्ने मनमा मनस्थितिमा हुनुहुन्छ र?
यहाँ जे भएको छ त्यतिलाई मिलाएर राख्ने।
त्यो एकदमै
मैले भनेको भाषा कति सन्तुलित छ?
हिजो त राखेछ नि त,
उत्तेजक टाइटल वा थम्बनेल भनेको छु, सन्तुलित।
एकदमै एकदमै
युट्युबका दर्शकले त उत्तेजक नै खोज्छन् नि त।
तर हिजो सर
एकदमै
यसको मतलब सन्तुलित राखौँ, फेरि उहाँले पनि तपाईँहरूको मानसिक टेस्ट गर्नु होला, त्यो
एकदमै एकदमै। किन
होइन, हामी रेडी छौँ, हामी रेडी
समस्या आउँछ।
र अर्को कुरा
पुण्य सर, पुण्य गौतम बौलायो भनेर त हिजै राखिसक्यो एउटा टाइटल।
त तपाईँको हजुरबुवाले देवकोटा बौलायो भने होइन र?
तपाईँले कुर्सी भाँच्नु भएछ होइन? ए बाबा, मैले भन्न
तपाईँको जिजुबाले आइन्स्टाइनलाई पागल भने होइन र?
छैन,
हो। त्यस्तो
हो ल
मेरो बा हजुरबाले केही
टाइटल राख्नेलाई पुण्य सरले किन कारवाही गर्न सकेन?
र
भन्नु भएन, तर एउटा
ए बाबा,
अर्को कुरा
मिडियाले राखेछ भन्यो कि तपाईँलाई
नेपालमा मदन भण्डारीदेखि डोनाल्ड ट्रम्पलाई पनि भनिरहेका छन् या भन्छन् सबैलाई,
पनि भनेछन् भने के
हो
असाधारण प्रतिभा भएको मान्छेलाई भन्नु अस्वाभाविक होइन, किनभने बिलो अफ एभरेज मान्छेले जहिले पनि एक्स्ट्रा अर्डिनरी जिनियसको ईर्ष्या गरेका हुन्छन् र पेलपाल जेलजाल ठेलठाल गर्छन्, छिर्के हान्छन्।
एकदमै
तर तपाईँहरूलाई म भन्छु, केही दिनभित्र हुने युट्युबर 11 र सामाजिक सञ्जाल 11 वाला फुटबलको निम्ति आफूलाई शारीरिक मानसिक रूपमा तयार राख्नुहोस्।
आजकल मिडियाहरू
देउसी भैलो खेल्न पनि हाम्रो मित्रता कायम हुनुपर्छ।
एकदमै एकदमै यो सँगसँगै एकदमै
तपाईँले यो लाइभ डेमो देखाउनुपर्छ यो त्यसको पनि।
आजकल अभियन्ताहरू चाहिँ टाइटलमा किन खनिरहेछन् त?
एकदमै
हजुर,
एकदमै
होइन, त्यो ज्ञानबहादुर शाही भन्ने पनि यस्तै गरी टाइटलमा खनिने, अनि पुण्य गौतम पनि टाइटलमा खनिने, अनि हामीले चाहिँ गरी खानै नपाउने भने के?
आजकल अभियन्ता
मेरो शब्द हेर्नु न, पुण्य गौतम शब्दमा होसियार हुन्छ। उत्तेजक र अनावश्यक टाइटल र थम्बनेल कृपया नराखिदिनु होला भने।
अनि टाइटल उत्तेजक राख्यो भन्ने
ल
होइन,
बित्तिकै रिस निक्लिने।
मैले
तपाईँहरूलाई युट्युबर नभई पनि नहुने, फेरि युट्युबर माथि नै
एकदमै
माया भइगुनी नभई नहुने।
आइलाग्नुपर्ने कारण।
र यसमा
आन्दोलन गर्न जानु पर्यो, युट्युबर चाहिन्छ तपाईँहरूलाई, पुलिसले डन्डा कुट्छ कि कुट्या खिच्छ कि खिच्दैन होइन, मलाई भाइरल बनाउँछ कि बनाउँदैन, मलाई बोकेर बेहुला जस्तै लान्छ कि लाँदैन भनेर। अनि तपाईँहरूको फेरि टाइटल गलत राख्ने बित्तिकै अथवा अलिकति तपाईँको उच्छृङ्खल राख्ने बित्तिकै तपाईँहरूको पारो 104भन्दा माथि चढ्छ।
यस्तो तपाईँ हामी भने ढुङ्गाको भर माटोलाई, माटोको भर ढुङ्गालाई। तपाईँलाई म नभई नहुने, मलाई तपाईँ नभई नहुने, माछा र पानी जस्तो सम्बन्ध छ। म युट्युबर अथवा सामाजिक सञ्जाल बिना पानी बिनाको माछा वा गोही जस्तो हुन्न र तपाईँहरू पनि पुण्य गौतम नभई नहुने भन्ने दृढ सङ्कल्पमा हुनुहुन्न। ढकालजी मेरो मावली पर्नुहुन्छ नाताको हिसाबले। यदि आमाबाट नागरिकता लिन्थेँ भने म पनि ढकाल हुन्थेँ, टेक्निकली
ल ल
त्यसो
ढकालको भान्जो हुँ।
ल मैले अलिकति जोडेँ है, मैले यहाँ जोडेँ, के जोडेँ
भने चाहिँ यो चिटिङ हो है।
गोपाल सर, तपाईँले जोड्नुभन्दा अगाडि म जोड्न चाहन्छु होइन।
भन्दाखेरि हस् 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 हस्
तपाईँले आज पुण्य गौतमको जे गरिराख्नु भएको छ, मेरो भाषामा भन्यो भने म यसलाई सर्ट एनालाइसिस भन्छु। जुन 10-15 वर्ष पहिला हामीलाई साइकोलोजिस्टहरूले सिकाउँथे, यसरी गर्नुपर्छ है, व्यक्तिको क्षमता कति छ, त्यो व्यक्ति कुन कन्डिसनमा छ भनेर जाँच्नको लागि भनेर सिकाउनुहुन्थ्यो।
हो
तपाईँले त्यही गरिराख्नु भएको छ र तपाईँको सर्ट एनालाइसिसको रिजल्ट पोजिटिभ आयो, उहाँ ठिक हुनुहुन्छ, तर उहाँका गतिविधि चाहिँ एबनर्मल छन्, ठीक छैन।
एकदम एकदमै एकदमै ल मैले जोडेँ यसमा।
विन्स्टन चर्चिलदेखि देवकोटादेखि मदन भण्डारीसम्मका गतिविधिसम्म मेरो गतिविधिको मेल खान्छ।
ल ल अब टाइटलकै कुरा गर्दाखेरि तपाईँले टाइटल राखिदिनु भयो, मनोविद गोपाल ढकालले पुण्य गौतमलाई मानसिक रोगी भने भनेर हाल्नु भने पनि मलाई पनि त्यो ठुलो घात मुद्दा मेरो मलाई ठुलो चाहिँ त्यसले मानहानि गर्छ, किनभने कसैलाई हामीले समस्यामा परेको भनेर करार गर्ने हाम्रो हुँदैन हो।
यो त मुद्दामा जाने टाइटल भइगयो नि, सिधै साइबर क्राइममा। अब मलाई सजिलो हो, तपाईँको उक्साहटको कारण टाइटल हाल्यो भन्नाले दुवै पक्षलाई मुद्दा हाल्न म पाउने भएँ।
त्यही भएर त्यो पनि हाल्नुभयो भने मलाई ठुलो, त्यसले त अझ पुण्यजीलाई कति घात गर्छ, त्योभन्दा ठुलो घात मलाई पर्छ, किनभने म त प्रोफेसनल मान्छे हो। र तपाईँले अघि भन्दै हुन्थ्यो पुण्यज्यूको बारेमा, मलाई पनि प्रश्न आउँछ, तपाईँहरूले पनि एनालाइसिस गरिराख्नु भएको छ, वास्तवमा को मान्छे नर्मल को मान्छे अलिकति फरक भन्ने कुरा चाहिँ व्यवहारबाटै देखिने हो। अब पुण्यजीसँग तपाईँहरू एकदमै नजिक हुनुहुन्छ, त्यही भएर मैले भनिराख्नु पर्दैन। तर हिजो मैले पुण्यजीको एउटा इन्टरभ्यू हेरेँ, हिजो मात्रै उहाँले के भन्नुभएको छ भन्दा, यो इन्टरभ्यू दिन पाउँदा म एकदमै खुसी हुन्छु र मेरो सन्तुष्टिको लागि यो इन्टरभ्यू दिएको हो भनेर ठ्याक्कै त्यही सन्तोषको लागि, आनन्दको लागि मैले यो इन्टरभ्यू दिएको हो, अरू खासै मेरो त्यस्तो भन्नु छैन भनेर भन्नुभएको छ होइन।
स्वान्त सुखायो भनेको छु। त्यो त जस्तालाई तस्तै ढेँडालाई निस्तै, टिट फर ट्याट।
उहाँले चाहिँ आनन्दको लागि यस्तो पनि हुन्छ है समस्या। अघि मैले भने त्यो हिस्टोनिक पर्सनालिटी
भनेपछि त समस्या जस्तो देखियो त, मानसिक समस्या त होइन त उहाँलाई।
अब उहाँको नजरमा सबै कुरा समस्या हुन्छ।
होइन होइन
अब स्वयं उहाँको स्वास्थ्य परीक्षा गर्नुपर्ने हो, मानसिक स्वास्थ्य
यो पनि एक किसिमको रोग हो होइन।
होइन, यसमा त मलाई
उहाँको चेक गर्नुपर्ने हो।
त्यही यहाँ गडबडी छ जस्तो लाग्यो कि टेस्ट।
होइन, यसमा त म के भन्छु भन्दा म गोपाल ढकाल एकदमै गोपाल ढकाल भनेको फलामको मान्छे होइन, मन छ गोपाल ढकालको, जोसँग मन छ त्योसँग मानसिक समस्या हुन्छ हुन्छ।
अग्नि परीक्षामा सबै जाउँ त, ल सबैलाई होमौँ।
के भनिन्छ भन्दाखेरि के भनिन्छ भन्दा एउटा मान्छे
पुण्य गौतमको पनि त छ नि, हाम्रो पनि मनै त हो पार्वती भने जस्तो स्थिति नबनाउनु न।
के भनिन्छ भन्दाखेरि एउटा मान्छे पुरुष हो भने उसको जीवनमा 15% पुरुषलाई डिप्रेसन हुने, 25% महिलालाई डिप्रेसन हुने, यस्ता समस्याहरू चाहिँ जोखिममा हामी हरदम हुन्छौँ के।
मन राखेर बचाइदिनु भयो कि जस्तो लाग्यो।
जस्तो पुण्यजीको कुरा गर्दा उहाँ माओवादीमा चाहिँ टचरमा परेर आउनुभयो होइन, केरकार गरियो, धेरधाल गरियो, प्रहरीको हिरासतमा।
माओवादीमा होइन, प्रहरीको हिरासतमा।
अहिले पनि तपाईँको विभिन्न आन्दोलनमा उहाँलाई करार झाप भनेर तान्दै ल्याएको हुन्छ, सुम्ला अझै पनि होला उहाँको होइन। अब यस्ता घटनाले त सबैको मनमा त उहाँको त फलामको जिउ होइन, सबैलाई चोट पर्छ।
दुर्भाग्यवश सुम्ला विश्व भएछ कि, नत्र यो पनि डेमो हुन्थ्यो एउटा।
त्यही भएर हामी मानसिक रोगको हिसाबले सबै त्यति नै के हुन्छौँ, जोखिममा हुन्छौँ। त्यही भएर किन आत्तिन्छौँ होइन? ममा समस्या यदि हुन्थ्यो भने म त बकाइदा म समस्यामा छु, औषधि खाइरहेको छु, निको भइरहेको छु, मैले यो मानसिक समस्याबाट जोगिने यसो गरिरहेको छु भनेर भन्न मलाई कुनै पनि लाज छैन, अप्ठ्यारो छैन होइन।
ढकाल सर, मेरो प्रश्नको जवाफ आएन।
अब अर्को कुरा
भनेपछि तपाईँलाई त्यो भन्न लाज छैन, मैले औषधि खाइरहेको छु मानसिक स्वास्थ्यको भन्न।
एकदमै छैन मसँग, यदि खान्थेँ भने तर समस्या थियो भने भन्न कुनै पनि अप्ठ्यारो, किनभने तपाईँलाई रुगा लाग्यो, खोकी लाग्यो, कोरोना लाग्यो भनेर कोही डराएको छ?
ए हजुर, अहिले त रुगा लाग्यो कि कोरोना हुन्छ?
कोरोना लागेको त तपाईँहरूले फोटो खिचेर फेसबुकमा हालिदिइराख्नु भएको छ भने जस्तै पुण्यजीको पनि त हामीले दुईवटा टेस्ट गरेका छौँ, एउटा चाहिँ तपाईँको एन्जाइटी, अर्को डिप्रेसन। उहाँले पनि यो फोटो खिचेर फेसबुकमा हाले, एउटा म आफै पनि गरौँला त्यस्तो पऱ्यो भने।
आफ्नै चाहिँ टेस्ट गर्नुभयो सर? ए हजुर ठिक छ।
र अर्को कुरा के हो भन्दाखेरि हामी सबै मान्छे कहिले कुनै कुनै बेला समस्यामा पर्दा, अप्ठ्यारोमा पर्दा आफ्नो पर्सनालिटी, आफ्नो स्वभाव, अघि पनि मैले भने समस्या त्यो टेस्ट गर्नु, आफू जोगिनु, सक्षम हुनु होइन, सचेत हुनु त कुनै पनि अप्ठ्यारो नराम्रो कुरा त होइन नि त। किन मानसिक भन्ने बित्तिकै हामी होइन तर्सिन्छौँ भन्ने लगायतका कुरा स्टिगमा हो
यो मेलम्चीको पानी नआए जस्तै यो प्रश्नमा के छ भन्ने हिसाबले तिर्खा र काकाकुल भएर
एकदमै। ल ल
ल प्रश्नमा के के छ,
प्रश्न रहस्यमय।
ल ल ल ल ल जाओस्
एन्सरमा के के आयो त्यो एकचोटि देखाउनुहोस् ल।
ल ल, अब यो हकिङ्सको यो चेकलिस्ट रहेछ।
जाओस् ल ल।
यसमा उहाँले लेख्नु भएको छ, यस खण्डमा केही प्रश्नहरू छन् जुन मानिसको मनसँग सम्बन्धित हुने समस्याहरू हुन्। अब म विगत 2 हप्तामा तपाईँलाई उक्त समस्या भएका थिए कि थिएनन् भन्ने बारेमा सोध्न गइरहेको छु। यहाँ म तपाईँलाई प्रश्नसँगै 4वटा सम्भावित उत्तरहरू पनि भन्नेछु। यो अप्सन्सहरू दिनुभएको छ, आफूलाई मिल्ने उत्तर छान्नुहोला। यसमा उत्तर दिँदा गएको 2 हप्ताभित्रलाई आधार मानेर भन्नुहोला। र मैले यो उत्तर दिँदा गीता छोएर कसम खान्छन् अदालतमा, म चाहिँ मनलाई साक्षी राखेर इमान्दारिताका साथ मैले कहिले पनि झुटो बोलेको छैन। कहिलेकाहीँ कसैलाई फाइदा गर्न, कसैको ज्यान बचाउन धुलीखेल भएको बेला लगनखेलसम्म भनी होला, अथवा युधिष्ठिरले 1 घन्टा नर्क खस्नको लागि बोलेको शब्द जस्तो नरवा कुञ्जर अस्वस्थामा हत हत, मान्छे मऱ्यो या हात्ती मऱ्यो त्यो अस्वस्थामा भन्ने चाहिँ ठहरै गयो भनेर महाभारतको युद्ध समाप्त गरे जस्तै अष्टचिरञ्जीवी त मर्दैनन् भन्ने थियो, कौरवको सबै नमरेसम्म युद्ध नसिन्दिने भन्नाले त्यस्तो साइकोलोजिकल कि त्यस्तो एउटा डिप्लोमेटिक एन्सर दिए जस्तै मैले दिन खोजेँ होला, तर यसपछि त्यो कुरा लागू हुँदैन। मैले जस्ताको तस्तै जे छ त्यही उत्तर दिएको छ है साथी हो। ल नम्बर 1, पीर चिन्ता सम्बन्धी प्रश्न। अप्सन छ हुँदै भएन 1, कहिलेकाहीँ जसो 2, सधैँ जसो 3, एकदमै धेरै जसो 4। अब 1 नम्बरमा के छ भने गएको 2 हप्ताभित्रमा तपाईँलाई बिना कारण 81 झसङ झसङ हुने अवस्था कतिको आयो? हुँदै भएन, अह भएन। अब 2 नम्बरमा गएको हप्ताभित्रमा तपाईँलाई त्यत्तिकै डरलाग्दो सोचाइ कतिको आएको थियो? कहिले आउँदैन। नम्बर 3, 2 हप्ता मात्रै होइन कुनै पनि हप्ता आएन। 3, गएको 2 हप्ताभित्रमा तपाईँलाई चक्कर लाग्ने, बेहोस हुने वा कमजोरी महसुस हुने कतिको भएको थियो? कहिलेकाहीँ रोग लाग्छ, पहिला पहिला भएको थियो, गएको 2 हप्ता यता छैन। 4, गएको 2 हप्ताभित्रमा तपाईँलाई ससाना कुराले मन आत्तिने, नर्भस हुने कतिको भएको थियो? यो त कहिल्यै हुँदैन मलाई। हिरासतमा हड्डी पसली भेट्दा पनि म बाँचेर केही गर्नुपर्छ भन्ने एक हिसाबको आत्मविश्वासको घडा भरिएको मान्छे। 5 नम्बर, गएको 2 हप्ताभित्रमा तपाईँलाई मुटु हल्लिने कहिल्यै हल्लिँदैन, छिटो छिटो ढुकढुक गर्ने समस्या कतिको थियो?
अनि त्यो प्रहरीले कुट्दाखेरि हल्लेन सर भने, पुण्य सर अस्ति प्रहरीले कुट्दाखेरि हल्लेन त तपाईँको मुटु?
हजुर अस्ति होइन, मुटु चाहिँ हल्लिएन, शरीर हल्लियो, शरीर हल्लियो, मुटु त मेरो फलामै छ।
2 हप्ता भएकै छैन नि।
अनि 6 नम्बरमा गएको 2 हप्ताभित्र तपाईँलाई हातखुट्टा वा पुरै शरीर काम्ने कतिको भएको थियो? अह भएन। 7 नम्बर, गएको 2 हप्ताभित्रमा तपाईँलाई टेन्सन वा तनाव, मनमा तनावग्रस्त भएको अनुभूति कतिको गर्नुभएको छ? छैन। 8 नम्बर, गएको 2 हप्ताभित्रमा तपाईँलाई टाउको दुख्ने कतिको भएको थियो? शारीरिक रूपमा कहिलेकाहीँ धेरै धपैडी हुँदाखेरि टाउको दुख्छ, यो भएको थियो। यो चाहिँ कहिलेकाहीँ जसोमा टिक लगाएँ।
अनि गएको 2 हप्ताभित्रमा तपाईँलाई डरले एकदमै र झ्वाट्टै आत्तिने कतिको भएको थियो? यो थिएन है, 2 हप्ताभित्र केही पनि भएको छैन। अब त्यसपछि गएको 2 हप्ताभित्रमा तपाईँलाई चुपचाप लागेर शान्तसँग बस्न नसक्ने वा मनमा छटपटी हुने कतिको भएको थियो? गएको 1 घन्टा यता नै भएको थियो, तपाईँहरू को आउने हो को छुट्टी हो भनेर। यसमा चाहिँ मैले कहिलेकाहीँ भन्ने टिक लगाएको छु, 2 हप्ता कुर्नै परेन। अब उदासीनता सम्बन्धी प्रश्नहरू 1 नम्बरमा छ, गएको 2 हप्ताभित्रमा कमजोरी वा शरीरमा शक्ति नभएको अनुभूति तपाईँले कतिको गर्नुभएको थियो? थिएन है, थिएन। 2 नम्बर, गएको 2 हप्ताभित्रमा तपाईँले जे काम बिग्रिए पनि मेरै कारणले बिग्रिएको हो भन्ने कतिको भएको थियो? आत्मविश्वास छ, म यस्तो सोच्दै सोच्दिनँ, 2 हप्ता मात्रै होइन कहिले पनि यस्तो अनुभूति हुँदैन मलाई। गएको 2 हप्ताभित्रमा तपाईँलाई जहिले पनि सजिलैसित रुन मन लाग्ने कतिको भएको थियो? लौ न, ग्लासरिन आँसु चाहियो, आँसु हतपत झर्दैन, रुनु स्वास्थ्यको लागि फाइदाजनक, तर रुन पाएको छैन।
तर इन्टरभ्यू दिँदा दिँदै रुनुहुन्छ क्या तपाईँ कहिलेकाहीँ, त्यो चाहिँ के होला भने?
त्यो भावुक भएको यो 2 हप्ताभित्र छैन, इन्टरभ्यू पछ्याउनु होला। यदि यो दोषी ठहरिएमा सजाय भोगौँला, बुझौँला, सहौँला, बुझौँला।
ल ठिक छ।
5 नम्बर, गएको 2 हप्ताभित्रमा तपाईँलाई केही खाना खान मन नलाग्ने कतिको भएको थियो? जतिखेर नि भोक लाग्छ के नखानु, खाएको खाइछु।
तर क्यामेरामा बोल्नु पाउँदा त भोक लाग्दैन तपाईँलाई।
होइन, क्यामेरा सधैँ दसौँ घन्टा त खिच्दैन नि, अहिले पनि खाएर आइयो होइन, माम खाने कुरामा त सम्झौता हुँदैन नि साथी। अनि गएको 2 हप्ताभित्रमा तपाईँलाई निदाउन गाह्रो हुने वा निन्द्रामा बिउजिरहने कतिको भएको थियो? मेरो एउटा खराब अथवा राम्रो स्वभाव के छ भने ओछ्यानमा पर्न साथ गहिरो निन्द्रा घुर्र सुत्छु रे, घुर्रै सुत्छु, मलाई 10 मिनट पनि लाग्दैन निदाउन। त्यो चाहिँ मेरो पहिलेदेखिको आदत, किनभने म मनमा कुरा खेलाएर 3 त्रिलोक 84 भुवनका काल्पनिक उडान भरेर परिकथा हाल्ने टाइपको मान्छे परिन। अनि 7 नम्बर, गएको 2 हप्ताभित्र तपाईँलाई मैले केही पनि गर्न नसक्ने भएँ, अब मेरो हालत के हुने होला भन्ने सोचाइ कतिको आएको थियो? 20 वर्षमा त आएको छैन, अहिले 2 हप्ताको के कुरो हो र, यस्तो कहिले आउँदैन मलाई। गएको 2 हप्ताभित्रमा तपाईँलाई मन उदास वा खिन्न हुने कतिको भएको थियो? पक्कै भएको थियो, 2 हप्ता होइन 2 दिन यता नै भएको छ। अब मलाई यो कस्तो हुन्छ भने कहिलेकाहीँ दुखी गरिबको पीडा देख्दा अथवा एउटा रोगीको उपचार हुन नसक्दा, एउटा फोन आयो अस्ति मलाई सिभिल हस्पिटलबाट, सर तपाईँले 20,000 रुपियाँ ल्याइदिनुहोस्, यहाँ सहयोग गर्नुहोस् भन्न साथ मैले पैसा नहुनाले मैले त्यो सहयोग गर्न नसकेकोले अहिलेसम्म म उदास छु सर, त्यो कुरामा लौ न सबैले सोचौँ। अनि गएको 2 हप्ताभित्रमा मेरो आफ्नो भन्ने कोही छैन भन्ने एक्लोपनको महसुस कतिको भएको थियो? विरोधी नै सही आफ्ना जताततै छन्, मक्खै छु त्यसमा त, समर्थक विरोधी दुवै छन्, त्यसकारण यो कहिल्यै समस्या भएन यसको। 10, गएको 2 हप्ताभित्र तपाईँलाई मनमा आत्महत्या गर्ने मरौँ मरौँ लाग्ने सोचाइ कतिको आएको थियो? यो वैशाखवाला फन्डालाई पुष्टि गर्नको लागि तपाईँले यो पोइन्ट हाले जस्तो छ। यो चाहिँ वैशाखवाला फन्डा पनि त्यो एक प्रकारको आर्टिफिसियल कुरा हो। पुण्य गौतमले भनिरहेको छ, मैले ओल्ड म्यान एन्ड सी लेख्ने अर्नेस्टो हेमिङवेदेखि आत्महत्या गर्ने यासुनरी कावाबाता जसले नोबल पुरस्कार पनि पाउनु भएको थियो, उहाँदेखि रोमो ह्युन कोरियाको राष्ट्रपतिदेखि नेपालमा एकजना मोडल हुनुहुन्थ्यो नि, के अरे के लिम्बू रे उहाँको, के नेमाङ आलोक हो, उहाँहरू जस्तो मान्छे पनि बाँचेर केही गर्नु पर्थ्यो, उहाँहरूले मिस्टेक गर्नुभयो भनिरहेको मान्छेले चरेस हरेस दुवै नखानुहोस्, जीवनमा बाँचेर केही गर्नुपर्छ। र 90-95 वर्षको उमेरमा जाँदा पनि राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई 100 वर्ष बाँच्नुहोस् भन्दा मार हप्काएर पठाउनु भएको रहेछ। 120 वर्ष बाँच्ने इच्छा थियो, म त 1000 वर्ष बाँच्न चाहन्थेँ, हेरौँ कति आयु हुन्छ। अनि गएको 2 हप्ताभित्रमा तपाईँलाई आफू केही कुरामा फसेको जस्तो सोचाइ आएको थियो? थियो, एक दुईचोटि आयो। कहिलेकाहीँ यो कसरी आयो भने अब म कहिलेकाहीँ साथीहरूलाई इनोसेन्टली बोलाउँछु, साथीहरू पत्रकार मित्रहरू आउनुहुन्छ, 5 मिनटपछि अर्को भ्यान पनि आएको हुनाले म फस्या अनुभूति हुन्छ, कराप ज्याप पारिदिइहाल्छ त्यो, होइन? ल है, यस मेरै कारण यो क्यामेरा खस्न खोज्यो कि क्या, म फस्या जस्तो अनुभूति भयो। ल अब यो सिद्धिन लाग्यो। गएको 2 हप्तामा भित्रमा तपाईँलाई जुनसुकै काम कुराको बारेमा पनि चिन्ता लाग्ने कतिको भएको थियो? थिएन है, थिएन। अनि गएको 2 हप्ताभित्रमा तपाईँलाई केही काम कुरा गर्न मन नलाग्ने कतिको भएको थियो? पटक्कै थिएन। 14, गएको 2 हप्ताभित्रमा तपाईँले कुनै पनि कामकाज गर्दा धेरै मेहनत गर्नु परेको र गाह्रो भएको अनुभूति भएको थियो? थियो, आजै भयो। मोबाइल खुल्दैन, अब चार्ज सिद्धिया छ, एकछिनपछि रिचार्ज हाल्न पैसो छैन, अनि तपाईँहरू साथी मित्रहरूलाई यसो फोन गर्न पनि बडो गाह्रो हो। यो गाह्रो चाहिँ भएको थियो है, हिजो पनि यस्तै यस्तै भएको थियो।
गएको 2 हप्ताभित्रमा तपाईँले आफूले आफैलाई काम नलाग्ने खालको बेकारको मान्छे कहिले ठान्नु भएको थियो? म त आफूलाई उत्कृष्ट मान्छे ठान्छु, बेकारको ठान्ने कुरै आएन, कहिले पनि ठान्ने।
एकदमै एकदमै। ल अब हामी अन्तिम अन्तिममा पनि छौँ होला। हामीले अस्ति धेरै च्यालेन्ज हेऱ्यौँ है।
गोपाल सर नढाडिकन भनिदिनुहोस्, पुण्यजीले कति ठाउँमा चाहिँ झुट बोल्नुभयो जस्तो लाग्छ?
एकदम आउँछु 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 आउँछु, म त्यो विषयमा पक्कै आउँछु।
छोटोमा टुङ्गाउनु।
छोटोमा
छोटोमा एक मिनटमा म कन्क्लुजनमा पुग्छु। हामीले धेरै च्यालेन्जहरू हेऱ्यौँ, कपाल च्यालेन्ज, सिङ्गल च्यालेन्ज, के के च्यालेन्ज भने जस्तै म मानसिक परीक्षण गरेर आएँ, म मानसिक रूपमा स्वस्थ रहेछु, टेस्ट गरेँ भन्ने हामीले च्यालेन्ज किन नगर्ने भनेर पुण्य गौतमबाट यो च्यालेन्ज सुरु भएको छ। उहाँलाई धेरै धेरै हाम्रो तर्फबाट पक्कै
उहाँले पनि आफ्नो परीक्षण भित्रभित्रै गर्नुभएको छ, नतिजा पछि लिनु होला उहाँको पनि।
पक्कै पनि यो एउटा च्यालेन्ज हो, एउटा सन्देश हो समाजको लागि। र उहाँले जे जति पढेर सुनाउनु हो, वास्तवमा टेस्ट गर्ने भनेको साइकोलोजिकली टेस्ट हो। यो मैले बनाएको क्वेसनर होइन, विश्वभरि चल्ने क्वेसनर हो। यसलाई हामीले नेपालीमा मात्रै ट्रान्सलेट गरेका हौँ। यो अमेरिकामा पनि यही टेस्ट हुन्छ, नेपालमा पनि यही टेस्ट हुन्छ। यो हकिन्सन सिम्टम, हजुर
यसलाई मेन्टल च्यालेन्ज भन्दा भयो, मेन्टल च्यालेन्ज भन्दा भयो।
मेन्टल च्यालेन्ज भने हुन्छ है, किनभने डे पनि आउँदैछ होइन।
नयाँ टर्मिनोलोजी,
मेन्टल च्यालेन्ज, म मानसिक रूपमा स्वस्थ छु, मानसिक स्वास्थ्यको बारेमा कुराकानी गरौँ, छलफल गरौँ, पुण्य गौतम जस्तै मिडिया अगाडि आएर चाहिँ आफ्ना कुराहरू भनौँ, सेयर गरौँ। मानसिक रोग जसलाई पनि लाग्न सक्छ, जुनसुकै बेला पनि लाग्न सक्छ होइन। यसमा लजाउनु, अप्ठ्यारो मान्नुपर्ने कुरा के पनि छैन भन्ने हिसाबले यो आज हाम्रो च्यालेन्ज पनि हो है पुण्य गौतमजीसँग। र अर्को कुरा त यो क्वेसन, यसमा चाहिँ दुईवटा मात्रै टेस्ट हुन्छ भनेर अघि मैले भने, एन्जाइटी र डिप्रेसन। अब यहाँ भन्दाखेरि उहाँले यदि ढाँटेर टिक लगाउनु भयो भने यसको जिम्मेवार हामी हुँदैनौँ, किनभने रिजल्ट सही आउँदैन। तर मान्छे आउँछ,
त्यो एउटा मेसिन हुन्छ नि, के टेस्ट गर्ने, नार्को टेस्ट गर्ने, त्यो ल्याएर गरे पनि हुन्छ।
हुँदैन हुँदैन। तर अर्को मसँग टेस्ट छ, यो यसमा चाहिँ 100वटा क्वेसनरहरू छ। यो 100वटा क्वेसनर भएको चाहिँ टेस्ट गर्ने हो भने कुन ढाँट्यो भन्ने चाहिँ ठ्याक्कै थाहा भइहाल्छ है।
यो चाहिँ लोकसेवालाई पठाइदिउ न, काम लाग्छ।
यो चाहिँ नि यहाँ ढाँट्यो,
तपाईँ त्यो 100वटाको क्वेसनको एन्सर दिन तयार हुनुहुन्न?
महाभारत छ, अर्कोचोटि एक माघले जाडो जानु हुँदैन, अर्कोचोटिलाई
यहाँ चाहिँ नि जस्तो उहाँले यहाँ ढाँटेको कुरा यहाँ ठ्याक्कै देखिन्छ है, किन यसरी सेटिङ गरेको छ क्वेसन, यसरी सेटिङ गरेको छ, यसले ढाँट्यो, यसको तालमेल मिलेन भन्ने कुरा चाहिँ यो 100वटा क्वेसनहरू छ।
ढाँटे कुरो त काटे मिल्दैन।
यो गर्ने भने चाहिँ, यो गऱ्यो भने चाहिँ दुधको दुध पानीको पानी, उहाँको पर्सनालिटी, उहाँको स्वभाव झन्डै 15-20वटा रोगको बारेमा चाहिँ एकदमै डायग्नोसिस,
त्यो चाहिँ लाइभ गर्नु पर्यो, त्यो चाहिँ लाइभ टेस्ट।
जस उहाँको बिजनेस चलिरहेको छ, सटर कहिले बन्द हुँदैन।
साइकोपाथ हो कि होइन, सबै कुरा चाहिँ के हुन्छ थाहा हुन्छ है। त्यही भएर यो चाहिँ आज हामीले गर्न भ्याएनौँ, कुनै दिन हामी यो पनि गरौँला। तर अहिले चाहिँ यो टेस्टमा चाहिँ यो एन्जाइटी डिप्रेसनको टेस्टमा चाहिँ उहाँले टिक लगाएको अनुसारमा
फेरि गरौँला। हस्,
भनेपछि लास्टमा एउटा क्वेसन गोपाल सर,
आउँछ आउँछ
पख्नु पख्नु, केही भन्न
एउटा मात्रै।
आउँदैछ
खोज्दै हुनुहुन्छ, पख्नु।
भनेपछि आज जसरी टेस्ट गर्नुभयो नि मानसिक स्वास्थ्यको बारेमा पुण्य सरको, यसले गर्दा पुण्य सरले जति पनि त्यो पक्राउ पर्दा पनि रमाइलो गरे जस्तो विभिन्न एक्टिङहरू हुन्छ, यसलाई चाहिँ खुला एउटा अनुमति हो त झन्।
एक्टिङ नभन्नु है, फेरि गम्भीर असहमति छ।
एकदमै। अब यसको आधारमा चाहिँ उहाँले टेस्ट गरेको आधारमा यसलाई सार्वजनिक गरे पनि फरक पर्दैन भन्नुभएको छ। उहाँले क्वेसनलाई हालेको, चिन्ह हालेको आधारमा चाहिँ उहाँको एन्जाइटी डिप्रेसन केही पनि समस्या देखिँदैन, एकदमै नर्मल हुनुहुन्छ होइन, सामान्य, र आफूलाई पनि थाहा हुन्छ उहाँको व्यवहार हेर्दा उहाँमा डिप्रेसन एन्जाइटी समस्या चाहिँ देखिँदैन।
सामान्य
भलै अरू समस्या होलान् नहोलान् भन्ने कुरा चाहिँ अब अरू टेस्टहरू
समस्या चाहिँ ममा छ सर, दुई तिनवटा।
होइन, भनेपछि
ल भन्दिनँ।
एउटा होइन, म मेरो समस्या सेयर गर्छु के, पख्नु न पख्नु।
गोपालजीलाई एकैछिन एउटा प्रश्न, गोपालजीलाई चाहिँ मेरो प्रश्न चाहिँ अघिल्लो अन्तर्वार्ताहरूमा तपाईँले भन्नुभएको थियो, भनेपछि त्यो झुटो रहेछ, पुण्यजीलाई केही समस्या छ भनेर अन्तर्वार्ता दिनुभएको
हजुर हजुर,
टेस्ट
थियो।
होइन होइन,
नगर्दै भने के त्यो टेस्ट गरेपछि त खरो उत्रेर पास डिस्टिङसन आयो नि त।
तर उहाँले चाहिँ एउटा क्वेसन नै यसरी केरमेट गर्नुभएको छ है, यो चाहिँ
ए भनेपछि चिटिङ रहेछ, चिटिङ चिटिङ।
त्यहाँ चाहिँ के थियो सर, के क्वेसन के थियो त्यो तपाईँलाई थाहा होला नि,
होइन होइन
थाहा छ थाहा छ
ल भनिदिनुहोस् त, त्यो के
होइन होइन, त्यो
उहाँले।
क्वेसन थियो?
परेन कि म आफ्नो पत्नीसँग सधैँ खुसी छु, आनन्द साथ मेरो एकदम राम्रो कन्जुगल लाइफ छ। ल धन्यवाद।
त्यहाँ के सम्बन्धी प्रश्न थियो त्यहाँ?
तर
यो होइन यौन आदि इत्यादि भन्ने शब्द चाहिँ म मार्क्सवादी, कट्टर मार्क्सवादी, लेनिन भन्ने गुरुले मलाई एउटा शिक्षा हालिदिनु भएको छ क्या दिमागमा, यो विषयमा काहीँ चर्चा नगर्नु भनेर। चर्चा हुँदैन, मार्क्सवादीबाट हुँदैन, कट्टर मार्क्सवादी हो।
तर यौन भन्ने कुरा त स्वाभाविक प्राकृतिक कुरा हो, जसलाई पनि चाहिन्छ होइन।
यो सार्वजनिक क्यामेराको अगाडि चर्चा हुँदैन, चाहे मलाई तानाशाह किन नभन्नुहोस्।
तर तर अब मलाई त यसो लाग्छ यो जोक्स पनि भनिन्छ, जे पनि हुन्छ है।
पुण्य सर त लाजले हुत्तुकै हुनुभयो क्या हो, लाजले हुत्तुकै।
पुण्य पुण्यको पुण्य, हजुर हजुर हजुर, ल एकदम
लजालु पनि छु, ढाँट्नु पर्ने किन। मलाई एउटा समस्या छ सर, मेरो समस्या के छ भने नि, जस्तो कुनै जाडोले लुकलुक कामिरहेको गरिब देखा पऱ्यो भने म बरु जाडोमा हिँड्छु भनेर ज्याकेट दिउँ दिउँ लाग्छ, यो के समस्या हो? अनि अर्को चाहिँ मैले खाना नखाए पनि एकदम रियल कुरो गरेँ, मेरो खल्ती रित्याएर कसैलाई खुवाउँ खुवाउँ लाग्छ।
एकदमै हो
अनि कुनै रोगी वृद्धको समस्या हेर्नै सक्दिनँ, बढी उदास हुन्छु।
अनि अर्को मलाई के छ भने पढेपछि निरन्तर 5 घन्टा यता विश्राम लिन मन लाग्दैन, यो समस्याको बारेमा डायग्नोसिस गरिदिनु न।
त्यो त तपाईँ त गौतम बुद्ध हुने लाइनमा हुनुहुँदो रहेछ होइन? लक्षण हेर्दाखेरि, गरिब हेर्दा, दुखी हेर्दा, रोगी हेर्दाखेरि एकदमै होइन,
ए हजुर,
घर छोडेर जानु मात्रै बाँकी हो,
त्यस्तो भयो होइन,
रियल कुरा हो।
घर छोडेर जानु मात्रै बाँकी हो।
घर छोडेर जान मात्रै बाँकी। र अर्को कुरा चाहिँ अब पुण्य पुण्य पुण्य
आशा पनि नगर्नु, त्यसमा विश्वास पनि नगर्नु। म उठजोगी फड्कार छाला, जता जला उतै खाला, भोक्न भकारी पिर्न सुर्ता टाइपको मान्छेलाई सम्मान गर्छु, तर त्यस्तो भइसकेको छैन।
तर पुण्यजीको अब सबै कपाल काटेदेखि लिएर घर परिवारदेखि लिएर पढ्नेदेखि लिएर जीवनशैलीदेखि लिएर सबै थोक आइसक्यो क्यामेरामा, कुनै पनि बाँकी छैन होइन? तर एउटै मात्रै उहाँको सम्बन्धको मात्रै भिडियो आउन मात्रै बाँकी छ होइन? एकदम आइसक्यो,
आइसकेको छ मेरो,
त्यो पनि
त्यो
सबै आइसक्यो।
त्यहाँ ऊ लगाइदिइसक्नुभयो, कालो लगाइदिइसक्नुभयो।
पनि आइसक्यो।
ल साथी हो, अब सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला। यहाँहरूको सुखमय जीवन होस् र स्वास्थ्य परीक्षण गर्नु आवश्यक नभएको उहाँले करार गर्नुभयो तपाईँहरूको।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।